हेल्मेट लगाएर सवारी चलाउनु पर्दछ। यो सबै नेपाली जनताको कर्तव्य र दायित्व हो, चाहे त्यो एक गरिब किसानको छोरो होस् या राजाको। यो कुनै राजाको मुलुक त होइन, यो गणतान्त्रिक र प्रजातान्त्रिक राज्य हो। अहिले निकै चर्चामा रहेको छ पारस शाहको हेल्मेट काण्ड। पूर्व युवराज पारस शाह हेल्मेट नलगाइकन असुरक्षित तवरले मापासे गरेर बाइक चलाउँदा ट्राफिक प्रहरीले उनलाई काठमाडौँको महाराजगञ्ज स्थित चक्रपथ चोकमा नियन्त्रणमा लिन खोजेको थियो। प्रहरीले जानु भन्दा म जान्न, म जान्न, म को हुँ थाहा छ भन्दै प्रहरीमाथि नै जाइलागेका थिए। पारसले अहिलेसम्म कहिले हेल्मेट नलगाएको र प्रहरीले उनलाई हेपेको भन्दै कराइरहेका थिए। अन्तत उनलाई उनका साथीहरूले बिना हेल्मेट नै बाइकमा राखेर निर्मल निवासतर्फ पठाए। आज त्यहाँ एउटा गरिब किसानको छोरो हुन्थ्यो भने प्रहरीले बिना हेल्मेट सवारी चलाउँदा त्यहीँ चिट काटेर जरिवाना तिराउँथ्यो र लाइसेन्स या बिलबुक समाउँथ्यो। तर पारस शाहलाई भने प्रहरीले केही गर्न सकेन त्यहाँ। हुन त पारस शाहलाई पनि आम साधारण जनतालाई जस्तै कानुन र जरिवाना लाग्ने गरी त्यहाँबाट छोडेको हो भनेर महानगरीय प्रहरी कार्यालयका प्रमुख हरिफ आलले बताए। यसअघि पनि पारस शाह धेरै पटक यस्ता लफडामा परेका छन्। केही समय अगाडि पनि अनियन्त्रित रूपमा गाडी चलाउँदा प्रहरीले उनलाई रोकेको थियो। त्यसबेला पनि उनले प्रहरीलाई हप्काएका थिए। यसअघि त्योभन्दा अघि पनि एयरपोर्टमा पनि उनले प्रहरीसँग जाइलागेका थिए। यसबारे तत्कालीन मन्त्री गोकुल बास्कोटाले उनलाई कारबाही हुन्छ भनेका थिए। भयो भएन थाहा छैन। अब फेरि हेल्मेट काण्डलाई विश्लेषण गरौँ। जुन बाइक पारस शाह चढ्दछन् त्यो हार्ले डेभिडसन हो, जसको मूल्य 50 लाखभन्दा बढी पर्दछ। पारस शाहको हेल्मेट सम्बन्धी उत्तर के छ भने उनी भन्छन्, यो बाइक कुदाउँदा अमेरिकामा त हेल्मेट लगाउँदैनन्, म किन लगाउने? अरे हरेक देशको आफ्नै रुल्स र लज हुन्छन्। अमेरिकामै 22वटा स्टेटमा हेल्मेट लगाउनु नै पर्छ भन्ने कुनै नियम नै छैन। 9वटा स्टेटमा भने 17 वर्ष पुरा भएपछि तपाईँ बाइक चलाउन पाउनुहुन्छ र हेल्मेट लगाएर त्यही पनि। 11वटा स्टेटमा भने तपाईँ राइड गर्दै हुनुहुन्छ भने हेल्मेट is compulsory. So Nepal एक गणतान्त्रिक लोकतान्त्रिक या भनौँ नेपालमा हरेक नागरिकलाई कानुन बराबर छ। प्रहरीले आफ्नो काम गर्न पाउनु पर्दछ। कानुन सबैको लागि बराबर हो, चाहे त्यो राजाको छोरो होस् या प्रजाको। धन्यवाद।